सम्माननीय सभापति महोदय, मेरो नेतृत्वमा बनेको गठबन्धन सरकारले समग्रमा राम्रै उपलब्धि हासिल गरेको मैले महसुस गरेको छु। गणतन्त्र नेपालको संविधान जारी भए पश्चात सङ्घ प्रदेश स्थानीय तहको निर्वाचन समयमै सम्पन्न गर्ने अवसर प्राप्त भयो। यस महत्त्वपूर्ण कार्यमा गठबन्धन लगायतका सबै दलको भूमिकालाई स्मरण गराउन चाहन्छु।
Current hot and spicy noodles.
यसै अवधिमा गणतन्त्र आए पश्चात निर्वाचित संसदले विघटनको पहिलो पटक समस्या बेहोर्नु पर्यो। जनताका अधिकार सुरक्षित गर्न, जनताले सङ्घर्ष गरी ल्याएको संविधानलाई बचाउन राजनीतिक दलका बीच सहकार्य गर्ने र मुलुकलाई पुनः संविधान बमोजिम मात्रै चलाउने पद्धति बस्यो। हुन त हाम्रो प्रतिपक्षी दलको नेताले परमादेशको सरकार भनेर भन्नुहुनेछ, अहिले मलाई थाहा छ। यो संसदै परमादेशबाट आएको हो, जहाँ उहाँहरू हामीसँगै काम गर्न पाइरहेका छौँ। त्यसकारण यो परमादेश नभएको भए उहाँहरू हामी सँगै बसेर काम गर्न पाउँथेनौँ। धेरै ठुल्ठुला हामीहरू चाहिँ नि विधेयकहरू पास गर्न सक्दैनथ्यौँ। त्यसै कारण चाहिँ नि यो मैले भनेपछि यो परमादेशले चाहिँ नि हामीलाई भेट गर्ने मौका दिएको छ। यसको लागि पनि चाहिँ नि न्यायालयले पनि न्याय गरेको मैले महसुस गरेको छु।